बन्धनहरू ओ तोडिँदैछ। ओ म देख्दैछु तपाईँको बन्धनहरू तोडिँदैछ। तपाईँको साङ्लाहरू येशूको नाममा फुकाइँदैछन् आज येशूको नाममा। तपाईँको साङ्लाहरू चुडिँदैछ आज। ओ यो डेलिभरेन्स मिटिङमा, यो छुटकाराको हप्तामा तपाईँको लागि छुटकारा छ। परमेश्वरले तपाईँलाई छुटकारा दिनको लागि छुटकाराको हप्तामा ल्याउनु भएको छ। आज शैतानको अन्तिम दिन हो येशूको नाममा। आज शैतानको अन्तिम दिन हो येशूको नाममा। आज तपाईँको विजयको दिन हो येशूको नाममा। इब्राजेले रोसो इब्राजा दाना बासे खेया राजा राहान्दामा सोखो। तपाईँको प्रार्थनाले शैतानले कान सुन्दैछ। तपाईँको प्रार्थनाले शैतानले कान सुन्दैछ आफ्नो। महसुस गर्दैछु, मैले देख्दैछु शैतान कान सुन्दैछन्। यस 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 एक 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 ओ या तर र ब ब ब ब स क र ब ब ब ब। केही व्यक्तिहरू पवित्र आत्माले भरिन, तपाईँ पवित्र आत्माले भरिन जाँदै हुनुहुन्छ। केही व्यक्तिहरू पवित्र आत्मा खनाउँदै हुनुहुन्छ आफ्नो आत्मा। 120 जनामाथि पवित्र आत्मा ओर्लिए चाहिँ आज तपाईँमाथि ओर्लिनुहुनेछ। आज तपाईँले होली गोस्ट पाउनुहुनेछ। होली गोस्टको फायर यहाँ आउँदैछ येशूको नाममा। Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost. पछाडिबाट प्रभु छुनुहोस्, पछाडिबाट, पछाडिबाट। सेके रेखे अन्डा नाखा नागा रागा नागा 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 रागा रागा। Yes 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 yes. छुनुहोस् प्रभु, छुनुहोस्, छुनुहोस्, भर्नु तपाईँको आत्माले। Holy Ghost. Touch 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 touch. Yes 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 yes. पवित्र आत्माको ब्याप्टिजम नहुनेले आज पवित्र आत्माको ब्याप्टिजम पाउन्। पवित्र आत्माको ब्याप्टिजम नहुनेले पवित्र आत्माको ब्याप्टिजम पाउन्। Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost. आत्मामा भरिनु, आत्मामा। तपाईँहरूको स्वर आत्मामा, आत्मामा। बाबाले भन्छन् पवित्र आत्माले भरिँदैछौ। आज म पनि भन्छु पवित्र आत्माले भरिया येशूको नाममा। पवित्र आत्माले भरिया। Right now. ए यस यस यस। अझै जानुहोस् आत्मामा। तपाईँको बन्धनहरू तोडिँदैछ। यति कुरा बुझ्नुहोस्, पवित्र आत्माले तपाईँलाई छुनुभयो, तपाईँको बन्धन सकियो आज। केही व्यक्तिलाई छुन चाहनुहुन्छ प्रभुले। म 1 2 3 भन्छु, भारी रूपमा पवित्र आत्मा ओर्लिँदै हुनुहुन्छ। 1 2 3 in the name of Jesus. भरियो पवित्र आत्माले in the name of Jesus. रेगे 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 रेगे। आ रग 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 रग। आ भरियो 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 पवित्र आत्माले येशूको नाममा, येशूको नाममा, येशूको नाममा। आ रग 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 रग। आ रग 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 रग। ए रग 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 रग। आ र बा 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 मन्दर अवस्थाको थना गना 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 गना। यस रे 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 रे। सुन्नुहोस् प्रभु, right now, right now, right now, right now. अगाडि हामी बिमारीलाई येशूको नाममा म डाँट्दैछु, डाँट्दैछु, डाँट्दैछु। पवित्र आत्माले भरिनेहरू आफ्नो शरीरलाई फ्री छोडिदिनुहोस्। तपाईँको अन्य भाषा बढ्दैछ, छोडिदिनुहोस् शरीरलाई। फ्री हुनुहोस्, भरिनुहोस् आज आत्माले, भरिनुहोस् आज आत्माले येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। बिमारीहरू छोडेर जाओस् आज। हरेकको बिमारीहरू जाओस् येशू मसीहको सामर्थ्य नाउँमा। हरेकको बिमारीहरू जाओ, कमान्ड गर्छु आज नासरत येशूको नाममा। यो डेलिभरेन्स विकमा हरेकजना चङ्गाई हुनपर्छ। राइट नाउमा प्रार्थना गर्छु। बिमारीहरू आउट, बिमारीहरू आउट, बिमारीहरू आउट, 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 out जाओ येशूको नाममा कमान्ड गर्छु। ख्रिस्ट येशूको नाममा जाओ। हरेक बिमारीहरू ख्रिस्ट येशूको नाममा जाओ, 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 जाओ। तपाईँको बिमारीबाट प्रभुले तपाईँलाई निकाल्दै हुनुहुन्छ येशूको नाममा। अनलाइन हेर्नेहरू आजाद हुँदै हुनुहुन्छ येशूको नाममा। प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। अनलाइन हेर्नेहरू, सेकेर बेबे यहाँ हुनेहरू, यो भवनभित्र हुनेहरू प्रभुले छुँदै हुनुहुन्छ तपाईँको बिमारीलाई। राइट now तपाईँको बिमारी धुवा भएर जाँदैछ। कसैलाई गोडामा समस्या देख्दैछु, गोडामा जाँदैछ धुवा भएर येशूको नाममा। Free, you are free. Check गर्नुहोस्, तपाईँको गोडाको समस्या धुवा भइसकेको छ येशू मसीहको सामर्थ्य नाउँमा। यस प्रभुको आत्माले छुँदै हुनुहुन्छ। होली गोस्ट छुँदै हुनुहुन्छ प्रभुको आत्माले। जाओ, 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 जाओ। हर बिमारीहरू जाओ, हर क्यान्सर बिमारी जाओ, हर एचआईभी बिमारी जाओ, डाँट्दैछु येशूको नाममा। ओ डिप्रेसन, कसैलाई डिप्रेसन जाँदैछ धुवा भएर येशूको नाममा। माइग्रेन जाँदैछ धुवा भएर येशूको नाममा।
पत्थरी जाँदैछ धुवाँ भएर येशूको नाममा। ओ तपाईँको सुगर, तपाईँको प्रेसर जाँदैछ येशूको नाममा। थाइरोइड जाँदैछ येशूको नाममा, धुवाँ भएर जाँदैछ इन जिजस नेम। रेखे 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 आमा साखाराबा। कसैको नसा ब्लक छ, खोलिँदैछ येशूको नाममा। अनलाइन हेर्नेहरू तपाईँ आजाद हुनुहुन्छ येशूको नाममा। अनलाइन हेर्नेहरू तपाईँ आजाद, आजाद येशूको नाममा। Free, free, free. ऋणका आत्मालाई म डाँट्दछु, हरेक ऋणका आत्मालाई म डाँट्दछु येशूको नाममा। ओ गरिबीको श्रापलाई म डाँट्दछु येशूको नाममा। ओ गरिबीबाट आजाद भइजाउन् हरेकजना येशू मसीहको सामर्थ्य नाममा। ओ फसिएको पैसाहरू आओस् आज येशू मसीहको सामर्थ्य नाममा। द्वारहरू खुलोस् ख्रीष्ट येशूको नाममा। भन्दैछु म, अनलाइन हेरेर रिसिभ गर्नुहोस्, तपाईँको लागि यो अनलाइन हेरेर रिसिभ गर्नुहोस्, सबै आजाद हुनुहुन्छ। ओ मिराकल्स तपाईँको जीवनमा हुँदैछ येशूको नाममा। देख्दैछु, देख्दैछु प्रभुको आत्मा। यस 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 यस, प्रभुको आत्माले देखाउँदै हुनुहुन्छ। यस, म देख्दैछु धेरै व्यक्ति 2082मा। ओ यहाँ उनीहरू अनि अनलाइन पनि रिसिभ गर्न सक्नुहुन्छ। 2082मा तपाईँ एउटा बेस्ट कन्ट्रीमा गएको म देख्दैछु आत्मामा येशूको नाममा। ठुलो देश, ठुलो साउदी, कतार, गल्फ कन्ट्री होइन, म ठुलो कन्ट्रीको कुरा गर्दैछु येशूको नाममा। जाने तयारी गर्नुहोस्, आजदेखि प्याकिङ गर्नुहोस्, विश्वासले विश्वास गरेर प्याकिङ गर्नुहोस्, तपाईँ जाँदै हुनुहुन्छ येशूको नाममा। In the name of Jesus. 7 वर्षदेखि कसैलाई देख्दैछु मैले आत्मामा, 7 वर्षदेखि तपाईँको पैसा फँसिएको छ। 2082मा कटनीको समय आउनेछ येशूको नाममा तपाईँको लागि यो। इन जिजस नेम। 7 वर्षदेखि 7 गुणा कटनी गर्ने समय आइसक्यो येशूको नाममा। रिसिभ गर्नुहोस्, प्रभुले तपाईँलाई खोल्दै हुनुहुन्छ द्वार, त्यसले बढाउँदै हुनुहुन्छ येशूको नाममा। म देख्दैछु यो मण्डलीसँग 3 वर्षमा तपाईँले यदि बिचमा धोका दिनुभयो भने म जान्दिनँ, फेरि सुरुबाट हुन्छ। तपाईँ 1.5 वर्ष जोडिनु भयो, धोका दिनुभयो, फेरि सुरुबाट। त्यसरी यदि तपाईँ 3 वर्ष पवित्र आत्माको फायर मण्डलीसँग इमान्दार भएर अगाडि बढ्नुभयो, तपाईँको जीवन मैले सिकाएँ चाहिँ पवित्र र परमेश्वरलाई मनपर्ने किसिमको खालको भयो भने जब 3 वर्ष बितेर चौथो र पाँचौँ वर्ष आउँछ, प्रभुको आत्माले देखाउँदै हुनुहुन्छ तपाईँ ठुलो स्थानमा पुगिसकेको हुनुहुनेछ त्यस्तो बेलासम्म येशूको नाममा। तपाईँको आफ्नै घर हुनेछ अब छिटै येशूको नाममा। छैन भने रिसिभ गर्नुहोस्, घर हुँदैछ आज। 3 वर्षभित्र धेरै व्यक्तिको घर बनेको देख्दैछु आत्मामा मैले। 3 वर्षभित्र यो अन रेकर्ड छ। 2082, 83, 84 भित्र तपाईँको घर हुँदैछ आफ्नै येशूको नाममा। विश्वास ग्रहण गर्नेलाई परमेश्वरले काम गर्दै हुनुहुन्छ। म देख्दैछु यो मण्डली परमेश्वरले बढाउन खोज्दै हुनुहुन्छ। मैले अस्ति नै भनेको र आज पनि भन्दैछु, 2082 तपाईँको आर्थिकमा वृद्धि हुने समय हो येशूको नाममा। यो 2082मा तपाईँ सबैजना आर्थिकमा बढ्ने हो येशूको नाममा। बिउ छर्न सिक्नुहोस्, बिउ छर्न, दानी हुन सिक्नुहोस्। भन्दैछु जतिजना दानी छन्, बिउ छर्न सिकिसकेको छन्, 2082 तपाईँको लागि हो येशूको नाममा। 2082को लागि कटनी हुँदैछ तपाईँले छरेका बिउहरू। अब मलाई पनि जोडेर कटनी हुँदैछ यो 2082 येशूको नाममा। घोषणा गर्छु तपाईँको लागि प्रभुले काम गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी एकछिन प्रार्थनामा जानेछौँ। हामी आफ्नो जीवनमा भएका समस्याहरूलाई डाँट्नेछौँ एकछिन, त्यसलाई अधिकार दिने छैनौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर, हामी प्रार्थना गर्छौँ आज हाम्रो जीवनमा भएका हरेक समस्याहरूलाई हामी डाँट्दछौँ येशूको नाममा। हाम्रो जीवनलाई छोडेर जहाँ हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, जहाँ प्रभुको आत्मा छ त्यो ठाउँमा स्वतन्त्रता छ, लेखिएको छ जय येशूको नाममा। जाऊ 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 जाऊ, हरेक समस्याको पहाडहरू जाऊ। कमान्ड गर्छौँ आज हामी, जाऊ समस्याको पहाडहरू कमान्ड गर्छौँ आज, समस्याको पहाडहरू निस्केर जानको लागि समस्याको सामर्थ्य नाममा। Out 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 out. हर समस्याको पहाडहरू जानको लागि कमान्ड गर्छु, हरेक बिमारीहरू कमान्ड गर्छु।
कसैको परिवार नशामा छन् आज आजाद भइजाउन् येशू मसीहको सामर्थ्य नाममा। डाँट्दछौँ आज हामी आउट ती नशाका आत्माहरू येशू मसीहको सामर्थ्य नाममा आज कमान्ड गर्छौँ जानको लागि। जतिजनाको परिवारहरू प्रभु तपाईँमा विश्वास गर्न सकिरहेका छैनन् अथवा विश्वास गरेर पनि आएका छैनन्, यो डेलिभरेन्स मिटिङ सकिएपछि उहाँहरू चर्चमा आउनेछन्। येशूको नाममा हामी घोषणा गर्छौँ। येशूको नाममा प्रभु चर्चमा घिसारी घिसारी ल्याउन् स्वर्गदूतले, येशूको नाममा स्वर्गदूतहरूले ल्याउन हामी प्रार्थना गर्छौँ। ओ येशूको नाममा जतिजनाको बिजनेस सुरु भएको छ त्यो बिजनेस येशूको नाममा आजदेखि 3 गुणा बढोस्। येशू मसीहको सामर्थ्य नाममा हामी प्रार्थना गर्छौँ। त्यो जबमा उन्नति होस् हरेकजनालाई येशूको नाममा हामी प्रार्थना गर्छौँ। जतिजना बाहिर जानको लागि फर्महरू भरेका छन्, जतिजना बाहिरको लागि जानको लागि ल्याङ्ग्वेजहरू सिक्दैछन्, त्यसमा नाम निस्केर इन्टरभ्यूमा पास भएर राज्य गर्न जाउन् येशूको नाममा, येशूको नाममा, येशूको नाममा। प्रभु तपाईँको ठुलो काम हुनेछ हामी घोषणा गर्छौँ। येशूको जीवित नाममा हरेकजनाले नयाँ जीवन पाउनेछन् येशूको नाममा, येशूको नाममा। रिका दा नागा नागा रागा राबा मान्दा राबा। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। जतिको लागि आज अगमबाणी भएको छ परमेश्वरले काम गर्नुहुनेछ। गए हप्ता कतिजनाको लागि भएको थियो म जान्दिनँ, तर गए हप्ता यो हप्ता यी दिन डेलिभरेन्स मिटिङमा छुटकाराको हप्तामा कतिजनाको लागि के के हुन्छ मलाई थाहा छैन, तर तपाईँ हुने सबैलाई पवित्र आत्माले छुँदै हुनुहुन्छ येशूको नाममा। तेल, त्यो तेल तपाईँको शिरमा जब आउँछ तपाईँको काम बढे जान्नुहोस् येशूको नाममा। तेल लगाइदिनेछ। जो आवाज मैले सुनिनँ, शैतानको कान फुट्न पर्छ। तपाईँहरूको आवाज सुन्न चाहन्छु म। शाखा रागा नरब तेल लगाउँदा लगाउँदा दुष्ट आत्मा लागेकाहरू आजाद हुनेछ। तपाईँको शरीर फ्री छोडिदिनुहोस्। शाखा रागा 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 नगा नगा रागा लगा दर दर भैया मन्दल अब सका थना नगा नगा रागा दर दर भैया मन्दल अब सका थना रब रागा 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 नगा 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 रागा नगा लगा दर दर भैया मन्दल अब सका थना नगा नगा रागा दर दर भैया मन्दल नगा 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 रागा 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 मन्दल अब दर भैया मन्दल तेल लगाएकाहरू आजाद भइजाउन् येशूको नाममा। जतिजनालाई तेल लगाइएको छ आजाद भइजाउन् आज येशूको नाममा। जतिजनालाई तेल लगाइएको छ आजाद भइजाउन् आज येशूको नाममा प्रार्थना गर्छु प्रभु। डेलिभरेन्स मिटिङमा आज ओ हरेकको लागि डेलिभरेन्स, हरेकको लागि चङ्गाई, हरेकको लागि छुटकारा छ आज येशूको नाममा। तेल लगाइनेहरूको पैसा फसेकाहरू आउन सकोस् येशूको नाममा। तेल लगाइएको ऋणहरू क्लियर होस् मेरो परमेश्वर। ओ यस लर्ड, परिवारमा झगडा खतम होस्, नशाको आत्मा खतम होस् परिवारबाट, परिवार विश्वासी परिवार भइजाउन् येशूको नाममा आज हामी प्रार्थना गर्छौँ। तेल लगाउँदा लगाउँदै आजाद भइजाउन्। आत्मामा हुँदै सबैजना एकछिन हामी अन्य भाषामा आत्मामा हुँदै आज हरेकको बिमारीहरूलाई छोडेर जाऊ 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 येशूको नाममा जाऊ, येशूको नाममा। डाँट्दछु म आज, डाँट्दछु। Out in the name of Jesus. Fire release गर्छु म, फायर रिलिज गर्छु।
धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले हेर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि, आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ, किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो। त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ, किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारण तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नुभयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पढाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन, हालेलुया।